एकचोटि भेट्ने होइन, अब ल्याउने, फर्काएर ल्याउने। भेनासँग जे जस्तो हो अब बसेर कुरा गरौँला, एकचोटि सम्पर्कमा आइज, बोजूको मुख हेर, तेरो पनि 3वटा नानी छ, अब आमाको पीडा तँलाई थाहा छ राम्रोसँग होइन। चुनेको चाहिँ हो, बोल्थ्यो अरे, अनि भेनाले चाहिँ नबोल्नु भनेर भन्नुहुन्थ्यो अरे।
अर्कै भेनासँग बोल्थ्यो अरे।
अरू हजुर साथी भेना त होइन, अब त्यो त भगवान्ले जानोस्, साथीहरूसँग चाहिँ बोल्थ्यो अरे।
दर्शकवृन्द, श्रीमान श्रीमती इन्डियामा काम गर्दा गर्दै श्रीमती फरार भएको छ यति बेला। दर्शकवृन्द, यति बेला हामी झापाको कुन ठाउँ हो यो?
बाउन्डागी।
बाउनडाँगीमा आएका छौँ र जुन केटीतर्फबाट चाहिँ उहाँहरूको माइती, उहाँको मम्मीसँग चाहिँ कुराकानी गर्नेछु। दर्शकवृन्द, इन्डिया कहिले गएको र कसरी हराएको भन्ने बारेमा उहीँसँग हामी कुराकानी गर्नेछौँ।
इटहरीकै सबैभन्दा सस्तो, गुणस्तरीय र भरपर्दो फर्निचरको खोजीमा हुनुहुन्छ भने हामीलाई सम्झनुहोस्। अनलाइन सोफा सेन्टर, इटहरी हलगाना चोक, फोन नम्बर 9813870496।
नमस्कार हजुर।
नमस्कार, मेरो नाम चाहिँ सुखराज देवान लिम्बू, मेचीनगर 1बाट।
हजुर
म चाहिँ के भन्छु भने अब मम्मीहरूले पनि धेरै पिरो गर्नु भइरहेको छ, अस्तिदेखि भन्नुभएको थियो होइन।
हजुर
अनि त्यसपछि अब उहाँलाई भनेको थियो, उहाँले मलाई भन्नुभयो, अनि मैले उहाँलाई चिनेको थिएँ, भिडियोमा धेरै हेरेको थिएँ उहाँको भिडियो।
हजुर हजुर चाहिँ दाजुभाइ हो। हजुरको नाम?
हामी साथी साथी हो।
ए दाजुभाइ जस्तो चस्मा पनि।
मेरो चाहिँ सुरेन लिम्बू हो नाम, सुरेन लिम्बू।
दाजुभाइ भन्छ हामीले प्रायः जस्तै।
ए हजुर
म चाहिँ के भन्छु भने अब बोजू होइन साह्रै पिर गर्नुहुँदैछ, त्यही भएर बोजूले भनेर चाहिँ उता भेनासँग पनि कुरा गरेर दुई पक्षबाट कुरा सुनेर चाहिँ अनि मैले कन्ट्याक्ट गरेको तपाईँहरूलाई।
हजुर हजुर हजुर। ए जुन उहाँ भेनाले चाहिँ हरायो भनिसकेपछि।
हजुर, भेनासँग मजाले कुरा गरेर अनि के भन्छु भने ऊ चाहिँ मेरो साथी पनि हो हामी, अनि त्यसलाई चाहिँ के भन्छु भने अब भेनाले त जतै गए पनि अर्कैसँग गएको भए पनि होइन त्यही भनेर भनिराख्नु भएको छ हामीलाई।
हो। हजुर हजुर
अनि अब तँलाई त्यतिकै दिने पनि होइन, एकचोटि सम्पर्कमा आइज, बरु हामी त जहाँ छस् त्यहीँ आउँछौँ हामी, तँलाई हाम्रो सामु ल्याएर अनि भेनालाई पनि हामी त्यतिकै दिँदैनौँ, दुई चार कुरा राखेर होइन, भोलि गएर अब दुःख दिन्छ कि भेनाले होइन, अब लान्छ अनि पछि फेरि यो कुराहरू अब कहाँ गइस् के यस्तो हुन्छ नि त, त्यस्तो तरिकाले पनि हामी दिँदैनौँ, मजाले भेनालाई कुरा गरेर अनि हामी दिन्छौँ, दिए पनि भेनालाई।
हजुर।
अनि त के भने तेरो एकचोटि नानी बिरामी हुँदा होइन, अब तेरो एकचोटि नानी बिरामी हुँदा तैँले कति पिर गरेको थिइस्। अब हामी ग्रुपमा थियौँ, हामी मुना त्यो म हामी अनि सरसहयोग गर्थ्यौँ हामी चाहिँ, म पनि बाहिर बसेको। अनि अहिले अब बोजू एकजना हुन्छ, यहाँ कसैले वास्ता गर्दैन, बोजूलाई अब चारतिरको पीडा छ, आमा हो नि त जे भए पनि। अनि म चाहिँ बोजूकै आँसुहरू त्यो अब न खानु छ न तिर्खा भोक तिर्खा केही भन्नु पाएको छैन। अनि अस्ति हेराउनु पनि लगेको पण्डितकोतिर होइन, सम्पर्कमा आउँछ भने मैले कुदाइरहेको छु। अनि दुईजना भएर चाहिँ तपाईँहरूलाई हामीले कन्ट्याक्ट गरेको। अनि बोजूको मुख हेर एकचोटि, जहाँ छस् जस्तो अवस्थामा छस् एकचोटि कन्ट्याक्टमा आइज होइन। अब बोजू बुढी भएको बोजू होइन, बाजे पनि हुनुहुन्न, एक्लै हुनुहुन्छ, त्यो चाहिँ अब त्यसले बुझोस्। अब तँ भिडियो हेर्छस् होला, एकचोटि जसरी पनि सम्पर्कमा आइज। अब मसँग फ्रेन्ड छ फेसबुकमा पनि, एउटा मेसेज मात्रै तँ कहाँ छस्, तँ समस्यामा छस् भने त्यहाँ हामी आउँछौँ, यहाँ अब सरहरूसँगै हामी आउँछौँ, तँ जहाँ छस् त्यहीँ, त्यहाँबाट हामी तँलाई झिक्छौँ, भेनासँग पनि कुरा गर्छौँ। एकचोटि चाहिँ जसरी पनि अब कन्ट्याक्टमा आइज।
तपाईँलाई लाग्छ भेनाले के कुटपिट गरेरै भागेको जस्तो लाग्छ या के?
मलाई चाहिँ कस्तो लाग्छ भने सर, भेनालाई अब राम्रोसँग चिनेको होइन, भेना त्यस्तो त हुनुहुन्न, त्यस्तो चाहिँ हुनुहुन्न।
हजुर अलिक फटाफटा छ कि?
अब दशा लागेर त्यो के भयो त्यो भने अब फाल्टै कुरा हो, तर अहिलेसम्म भेनाले कुटो यस्तो भयो झगडा भयो भनेर आएको पनि छैन, आएको पनि छैन। अब उही अब हाम्रै भाषामा भन्नु भने अलिक डन हुन्थ्यो उही, भेनाले नै पेल्थ्यो होइन। भेना त सोझो, अहिले पनि यहाँ पीडामा भनेको धेरै भेना नै हो।
सोचो।
रात दिन कल गरेर एकचोटि भेनाले नै धेरै रिक्वेस्ट गरेर चाहिँ हामीले तपाईँहरूलाई सम्पर्क गरेको हो। भेना त्यस्तो हुनुहुन्न सर,
मतलब दिदी चाहिँ अलिकति दिदीकै गल्ती जस्तो लाग्छ तपाईँलाई?
मलाई चाहिँ त्यस्तै लाग्छ। अब भेनालाई त अब के भन्नु, भेना त सोझो एकदम इमान्दार होइन, जाँडक्सी पनि अब खाएको थाहा थिएन, अब त्यति बेला चाहिँ अब खै खाएको भन्नुहुन्छ सुन्नुभएको अरे बोजूहरूले, अब हामीलाई चाहिँ थाहा छैन। राम्रो अब यहाँ आएर पनि इमान्दार भएर बस्ने होइन, कहिले त्यो हामी त्यो झगडा अब अरू अरूको गइयो मिलाउनु, उता गएको पनि छैन, आएको पनि छैन है दिदी चाहिँ उहाँबाट चाहिँ।
दिदी चाहिँ तपाईँलाई लाग्छ कि अर्कैसँग गयो कि या कहाँ काम गर्दैछ कि कस्तो के लाग्छ? ओ साथीहरूसँग, केटी साथीहरूसँग बोल्थ्यो होला नि त।
दिदी बोल्थ्यो अरे, अनि भेनाले चाहिँ भेना चाहिँ भन्नुभयो दिदी होइन, केटासँग बोल्थ्यो अरे हो।
होइन, तपाईँको दिदी चाहिँ केटासँग बोल्थ्यो अरे, तपाईँले पनि सुन्नुभएको हो?
मैले त त्यस्तो त खासै सुनेको छुइनँ।
सुनेको, मैले चाहिँ सुनेको है, म चाहिँ ढाँट्नु खोइ एकचोटि त्यही अब साथीहरूसँग बोल्थ्यो अरे।
तपाईँले के को कोसँग बोल्थ्यो अरे भनिदिनुहोस् न।
अनि भेनाले चाहिँ
कहाँको, नेपालको साथी कि या इन्डियाको साथी कि नेपालसँगैको?
नेपालतिरकै साथी बोल्थ्यो अरे। अनि भेनाले चाहिँ नबोल भनेर त्यस्तै कुराहरूमा भेनाले गाली गर्नुहुन्थ्यो अरे कहिलेकाहीँ।
हजुर
अनि हामीले पनि सम्झाएको हो, तर त्यस्तो त्यो ठुलो त्यो केही पनि भएको थिएन।
हजुर,
अब अहिले चाहिँ खोइ फचाइ गयो कि कता गयो, जतै गए पनि अब एकचोटि सम्पर्कमा होस्।
आउनु पर्यो।
भेनाले चाहिँ कस्तो भन्नुभएको छ, जहीँ गए पनि ल्याउने, आफैसँग राख्ने छोराछोरीको
जस फच्चाइ गए पनि होइन, पहिल्यै गए पनि लिएर भेनाले स्वीकारेर राख्ने भनेपछि
हजुर स्वीकारेर राख्ने भन्नुभएको छ। तर भेनाले त्यसो भनेर पनि हामी त्यतिकै त दिँदैनौँ नि, पछि अब भविष्य हो होइन, के हुन्छ।
हो हो सही
हामी पहिले यहाँ ल्याएर त्यसलाई ल्याएर अनि भेनालाई बोलाएर राखेर सम्झाएर होइन, भोलि गएर भेनाले अब हामीलाई चाहिँ के भन्नु पर्यो, भोलि गएर दुःख दिन्न, कहाँ हराइस् कता गइस् यो कुराहरू गर्नुहुन्न भने हामी दिएर पठाउने, होइन भने अब यतै माइतीमै राख्ने होइन बोजू।
हो। तपाईँले अघि कुरा गर्नुभयो होइन, अलिकति डन जस्तो छ भनेर कुरा गर्नुभयो दिदी चाहिँ होइन, जस्तै
मतलब त्यो होइन, मतलब दिदी चाहिँ अलिक रिसा हो, मूर्ख हो होइन।
मतलब रिसाएकै मूर्ख
त्यो अब भन्नु खोजेको मैले त्यो डन मतलब भेनाले चाहिँ पेलेर राख्ने थर्काउने त्यस्तो चाहिँ थिएन, बरु उसले नै भेनालाई अब थर्काउने होइन, मतलब थर्काउने त्यस्तो होइन।
जे होस् थर्काउने एकदमै, दिदीले चाहिँ थर्काउने भेनालाई
अब दिदीले नै यताउता व्यवहारहरू गर्ने,
हो।
व्यवहार उसैले गर्ने हो नि त।
भेना चाहिँ अब कमाउने ल्याउने दिने यस्तो खालको भन्नु खोजेको मैले।
ए
घरमा चाहिँ ऊ हो, ऊ राजा जस्तो, अरू अब केटाकेटी जस्तो त्यस्तो कुरा।
राजा जस्तो भेनालाई चाहिँ आफ्नो ठाउँमा राख्ने खालको।
राख्ने
भेना फेरि मान्ने पनि बुढाबुढी सल्लाहमा अब राम्ररी मजाले गरिखाएको। 3जना नानी छ, भान्जीहरू पनि अब ठुलो ठुलो छ, भान्जा 19 वर्षको सँगै कमाउनु गएको होइन।
हजुर, भनेपछि भेना सोझो रहेछ होइन।
भेना सोझो भन्नु
यहाँनिर चाहिँ तपाईँहरूको कुराले चाहिँ अलिकति दिदी नै गल्ती देखिएको छ होइन,
त्यो भनिहाल्नु
गल्ती नभए किन
होइन?
पनि हुँदैन सर,
हिँड्थ्यो त,
हजुर
किनभने घरभित्रको कुरा होइन,
किन हिँड्थ्यो त?
हो,
घरभित्र उनीहरूको घरभित्रको कुरा त्यो देखिँदैन के छ होइन। दिदीकै मात्रै गल्ती भनेर पनि अब त्यो सोच्नु भएन, भोलि गएर बा भेना पनि गलत निस्किनुहुन्छ कि, उसलाई भेट्नु पऱ्यो नि त पहिले त के हो, अनि त्यहाँबाट कुरा निस्किन्छ।
हजुर हजुर हजुर
तर अब भन्नु खोजेको चाहिँ भेना त्यस्तो खराब होइन, हामी सबैको नजरमा गाउँमा यहाँ पनि होइन बोजू राम्रै हो भेना।
हजुर हजुर
अब हामीलाई अब अहिले पनि भेनाले के भन्नुहुन्छ भने भाइ अब एकचोटि कन्ट्याक्टमा ल्याइदिनु, जतै गए पनि अब भनेको कुरा के हुन्छ होइन, बङ्गालीसँग गए पनि बिहारीसँग गए पनि जतै गए पनि नानीहरूको भविष्य हेर्ने हो, म राख्छु भन्नुभएको छ। अनि त्यही भएर दिदीलाई चाहिँ एकचोटि सम्पर्कमा आइज जसरी पनि भन्छु म चाहिँ।
भन्नुहुन्छ।
हामी सबैजना माइती,
तपाईँ चाहिँ के भन्नुहुन्छ?
म त जसरी भए पनि कन्ट्याक्टमा आउनु होइन। अस्ति होइन, हामी चाहिँ साथी
तपाईँको चाहिँ आफ्नै बहिनी हो कि
हामी
साथी हो हामीहरू।
होइन? त्यो जुन अहिले फरार छ नि इन्डियामा, ऊ चाहिँ तपाईँको के पर्ने?
पल्लो घरको, मेरो घर
मेरो ऊ साथी हो,
साथी नै
ए साथी हो,
फ्रेन्ड।
हो।
पहिलेदेखि नै हामीहरू
फ्रेन्ड भन्दा तपाईँहरूलाई थाहा हुन्छ होइन, फ्रेन्ड साथी साथीले त अब
गाउँले दाजुभाइ
गाउँको।
के कस्तो हुन्थ्यो पहिला होइन, उसको चालचलन कस्तो चुलबुली चुलबुली तरिकाको थियो कि कस्तो छुच्ची थियो,
हजुर, अलिक छुच्ची छुच्ची थियो हौ, अलिक छुच्ची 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 थियो
यस्तो चिमाटेर थुकेर जान्थ्यो कि सानोमा तपाईँलाई?
होइन, धेरै बोल्ने क्या, छुच्ची खालको टाइपको थियो।
हजुर
अनि अस्ति मैले कल गरेको थिएँ, उठाएन। अब मम्मीले गर्नु लगाएको थियो मलाई,
हजुर,
मैले
अनि उठाएन। जसरी भए पनि कन्ट्याक्टमा हो, यति भन्न चाहन्छु म।
कन्ट्याक्टमा आउनु भन्न चाहनुहुन्छ।
हजुर,
आमा तपाईँको छोरी त छुच्ची छुच्ची थियो अरे होइन, छुच्ची नै थियो त?
होइन, त्यो छुची नै हो, छुची नै थियो
तपाईँलाई चाहिँ कतिको कराउनुहुन्थ्यो छोरीले?
है। मलाई कराउँदैन थियो। अब साथीभाइ उसले माया गर्थ्यो, माया गर्थ्यो।
कराउँदैन थियो, माया गर्थ्यो आमा भनेर, तर उहाँ साथीले त अलिक छुच्ची छुच्ची छ भने।
अब त्यो त अब साथी साथीमा अब
अनि हामीहरू साथी साथीहरूसँग चाहिँ अलिकति उयो हुन्छ,
स्वभाव भनेको
त्यस्तो स्वभाव त्यस्तो हुन्थ्यो होला।
हजुर हजुर, केटाहरूलाई चाहिँ पुरा चिमट्थेछ होइन,
स्वभाव, उसको स्वभाव चाहिँ
होइन होइन,
अनि साथीभाइहरूलाई चाहिँ अलिकति
होइन, अब अलिक छुच्ची खालको,
कसैलाई पनि अब त्यो नचाहिँदोमा अब त्यो सहेर नबस्ने, कराइहाल्ने।
हिर्काइहाल्ने, हिर्काउने पनि कि
अब हिर्काउने हो, हिर्काउँछ
ताक पऱ्यो भने दिने पनि।
हिर्काउने? केले हिर्काउने त? केले हिर्काउने?
आफ्नो जे छ त्यसैले
चप्पलले हिर्काउने कि सेन्डलले हिर्काउने कि? अब सेन्डल लाउँछ छोरी मान्छेले त होइन, त्यसले हिर्काउने कि?
होइन, अहिले छुची छुची नै हो त्यो मान्छे, कडा कडा नै छ मान्छे, छुची नै हो।
अलिक कडा है। र तपाईँको अनि छोरी
तर साथीभाइसित कडा पनि हो। त्यो साथीभाइसित अमिलो, साथीभाइसित यो साथीले मलाई यसो भन्यो, यो साथीले यसो भन्छु भनेर त्यो अमिलो पनि होइन है फेरि,
हो
मिलनसार हो।
एकदम मिलनसार हो फेरि।
अलिकति यस्तो पनि खान्थ्यो कि सेन्थेरेम?
खै त्यो त थाहा भएन, थाहा भएन, खाँदैन थियो।
खाँदैन थियो है, सेन्थेरेम पनि खाँदैन थियो भनेपछि तपाईँको छोरी अनि इन्डियामा कसरी बेपत्ता भयो त हौ?
खै कसरी भयो के भएर चाहिँ यस्तै यस्तै भएर चाहिँ त्यही त भनेर त बा अप्ठ्यारो गाह्रोमा छ।
त्यो पनि ज्वाइँलाई छोडेर है, कि गाह्रोमा अप्ठ्यारोमा परेको छ कि बा?
हामीले यहाँ विभिन्न बोल्छौँ होइन, अब त्यही अब अप्ठ्यारो साह्रो गाह्रो त्यस्तो
हजुर, हुनसक्छ मान्छेलाई होइन, गाह्रो अप्ठ्यारो पनि
भन्नु
हुनसक्छ।
हुनसक्छ।
सकिँदैन।
होइन?
अनि अब त्यही भनेर त अनिखेरि यहाँसम्म यो कर्म गरेको त, नभए हामीलाई यो कर्म गर्नु मन छैन, मन थिएन होइन।
हजुर
अब सारा दुनियाँले देख्छ होइन, हामीलाई पनि लाज थियो, घिन थियो।
हजुर। तपाईँलाई चाहिँ ज्वाइँको माया लाग्छ कि छोरीको माया लाग्छ?
मलाई छोरी न ज्वाइँ बराबरी हो, अलिकति घमण्ड मेरो छोरीको छ, त्यही हो, म घमण्डी भन्छ।
बराबर माया लाग्छ। हजुर। अलिक घमण्डीपन छ। नानी कति वर्षको भन्नुभयो?
नानी अब नाति त 18-19 वर्षको भइसक्यो नि, नाति त ठुलो भइसक्यो।
नाति आमामा ठुलो भइसकेछ त, इन्डियामै पढ्दैछ अहिले।
अब आमा बाबासितै अब कमाउनु जाने भनेपछि अब ठुलै हो नि, ठुलो।
ए कमाउनु गएको, ए पढाइ चाहिँ छैन।
पढाइ कति 8, 9, 10 पढ्यो,
ओ त्यसपछि कमाउनु गर्छ
कमाउनु गएको। बहिनीहरू दोहोरी छन्, पढ्दैछन् घरैमा
हजुर। र अब तपाईँको ज्वाइँ साहबले पनि सँग पनि कुराकानी भयो होइन, अब कहाँ गयो त भनेर उहाँले पनि एकदम टेन्सनमा छ, चिन्तामा छ होइन।
भयो। बिचरा चिन्तामा हुनुहुन्छ, चिन्तामा
र अब यसरी तपाईँको बहिनी अब एक्कासी फरार हुनु पनि अब गल्ती नै हो होइन, सही सल्लाह गरेर चाहिँ जानु पर्थ्यो होइन, अप्ठ्यारो पनि पर्न सक्छ, त्यो हामीले भनेर मात्रै हुँदैन होइन।
गल्ती नै हो।
हजुर
र अब तपाईँको बहिनी चाहिँ अब चाँडैभन्दा चाँडै सम्पर्कमा आओस् भन्ने हाम्रो
आओस्, हो हजुर
हजुर हजुर हजुर
सबैको कुरा हो होइन, कि के उहाँलाई चाहिँ अब के मन दुखेको छ कि कुटपिट गरेको छ कि होइन, यसरी लुकेर त अब समस्याको समाधान हुँदैन।
त्यही हो। हुँदैन
हामी कहाँ आएर चाहिँ उसलाई के पीडा दिएको थियो कि यातना दिएको थियो कि, यो कुरा चाहिँ हामी बसेर छलफल गर्छौँ होइन।
हजुर
छलफल गरिसकेपछि त थाहा हुन्छ त, हो कि होइन?
हजुर हजुर
कि लुकेर चाहिँ यो समस्याको समाधान हुन्छ त?
हुँदैन
झन् त
हुँदैन हुँदैन।
हुँदैन।
तपाईँलाई झन् टेन्सन हुन्छ, परिवारलाई टेन्सन हुन्छ।
हजुर
त्यही त।
बहिनीले यहाँ बकैदा तपाईँले हाम्रो भिडियो हेरिराख्नु भएको छ भने हेर्नुहोस्, यो भिडियोमा देख्नु सक्नुहुनेछ तपाईँको मम्मी कसले पो भन्नुहुँदै थियो, मलाई फोन गरेको कसले हो?
मैले हो सर, मैले हो।
रुवाबासी चलिरहेको छ भन्नुभएको थियो नि, को चाहिँ रुँदै हुनुहुन्छ?
हजुर अब यता बोजू
म हो।
हेर्नुहोस्, आमा चाहिँ रुवाबासी चलिरहेको छ, गाउँ नै यहाँनिर एकदम टेन्सनमा छ होइन।
आमा।
अब यस्तो बुढी भएको आमालाई चाहिँ त्यस्तो टेन्सन नपार्नु होला बहिनी। तपाईँले अब के चित्त बुझेको छैन होइन, त्यो कुराहरू यहाँ आएर छलफल गर्न सकिन्छ। यदि तपाईँकै श्रीमानले पीडा दिएको छ भए पनि यहाँ आएर कुरा गर्न सकिन्छ नि कि सकिँदैन भन्नुहोस् त?
किन सकिँदैन, किन सकिँदैन?
हजुर एकदम सकिन्छ सर, जस्तो सुकै अब अवस्थामा भए पनि होइन।
छोरा जान्छ यस्तो अब नदी बग्छ अरे, जति नै भेल भल पहिरो आए पनि उता नदीमै जान्छ अरे क्या।
हो
अब छोरीलाई, छोरी चेलीलाई जति अब घरमा टर्चर हुन्छ, जति पीडा हुन्छ, माइती आउँछ अरे क्या छोरी चेली त।
हो हो,
त्यही हो, हो कि होइन भन्नु त?
माइती र हो। यदि उहाँले गल्ती गरेको छ भने उहाँको चित्त बुझ्यो भने माइतीमा त आउनुपर्छ नि, पर्छ नि होइन।
पर्छ नि त, पर्छ नि त।
प्रायः छोरी चेलीहरू श्रीमानसँग रिस उठ्यो भने होइन, मन दुख्यो भने, कुटपिट गर्यो भने भागेर कहाँ जान्छन्? माइतीकोमा जान्छन्। तर उहाँ त आएन माइतीमा,
आएन।
कि या ज्वाइँले नै पो के हुनसक्छ है, एउटा शङ्का हो होइन,
होइन भन्नु। हजुर हजुर भन्नु सकिँदैन।
एउटा शङ्का हो, शङ्का हो,
भन्नु सकिँदैन है। भोलि अब मिडियामा आइसकेको कुरा हो, ज्वाइँले पनि अब अलिक ख्याल गर्नुपर्ने हुन्छ होइन।
हजुर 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 हजुर
यस्तो घटना घटिरहेको छ यहाँ मात्र होइन, संसार सामाजिक सञ्जालतिर छ्यापछ्याप्ती देखिराख्नु भएको छ होइन।
हजुर हजुर
भोलि ज्वाइँले पनि बा केही कुटपिट गरेर हो कि भने पनि यहाँनिर भोलि छर्लङ्ग हुन्छ। जब ती तपाईँको बहिनी चाहिँ जब सम्पर्कमा आएपछि यहाँ आउनु पर्यो, कुटपिट गरेकै हो भने होइन, अनि मात्रै थाहा हुन्छ सबैलाई, लुकेर त थाहा हुँदैन, हो कि होइन त?
होइन सर अब हजुर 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 हजुर
भन्नुहोस् त,
हो।
हो सर, हो सर।
लु भन्नुहोस् तपाईँको बहिनीलाई फेरि एकचोटि लु।
अब यस्तो अब भेना अब देउतै भनेर पनि भन्नु सकिँदैन होइन।
सकिँदैन
अहिलेको जमानामा अब उनीहरूको घरभित्र के थियो अब सबै हामीले त देखिँदैन।
हो,
भोलि गएर अब भेनाको पनि गल्ती हुनसक्छ भोलि गएर होइन।
सही सही
अब जस्तो समस्यामा भए पनि जे भए पनि भेनाले अब पीडा त्यस्तो केही दिएको भए पनि एकचोटि अब सम्पर्क चाहिँ गर्नुपर्ने हामीलाई।
हो।
त्यहाँ चिया पकाइदिए यहाँ नानीहरूलाई।
अब एकचोटि चाहिँ जहाँ अनि जहाँ भए पनि एकचोटि चाहिँ सम्पर्कमा आइज होइन, भेनालाई पनि राखौँ बसौँ होइन, त्यहाँबाट कुरा गरौँ।
हजुर हजुर
अब भेनाले राख्ने भनिराख्नु भएको छ, अब जतै गए पनि होइन, अब अप्ठ्यारोमा छस् भने पनि अब कन्ट्याक्ट नम्बरहरू दिनुभएको हुन्छ यहाँ, त्यहाँनिर एकचोटि कन्ट्याक्ट गर, हामी आउँछौँ त्यहीँनिर।
हजुर, यहाँ स्क्रिनको नम्बरमा फोन गर्नु होला होइन।
हजुर हजुर स्क्रिनको नम्बरमा चाहिँ कन्ट्याक्ट गर्नु अनि हामी आउँछौँ जहाँ भए पनि। अनि भनेको अब के भन्नु बोजू
त्यही हो,
हो,
बोजू भन्नु।
अब जसरी पनि अब कन्ट्याक्टमा आओस्।
आउनु न तपाईँ चाहिँ रुनुभयो छोरीलाई सम्झेर है, हो कति माया हुन्छ होइन,
अब छोराछोरी हो होइन, अब त्यही त कति माया हुन्छ। अब पशुलाई त छोराछोरीको माया हो, हामी त मनुखी हो नि त होइन।
मनुष्य हो नि त,
जहाँसम्म अब हुन्छ त रोएर देखाएर हिँडेर पनि केही फाइदा छ त?
भित्र छ नि त होइन, मनमा बा के भयो कि बा घटना पो घट्यो कि होइन।
भित्रै छ, जति छ जे छ भित्रै छ। त्यो त्यही त। अब रोएर कराएर कसैले पनि सेवास भन्दैन, भन्छ त।
हजुर हजुर
बरु यही कर्म गरौँ, यसो गरौँ, अब सबैको भइरहेको छ, यही मिडिया लाउँ मिडिया लाउँदाखेरि जसरी पनि त्यहाँबाट पनि निकालेको छ र निक्लिन्छ होइन, निकाल्छन् भनेर त्यही सल्लाह भयो र हाम्रो यताबाट।
सही। हजुर हजुर। हामी चाहिँ अब यहाँ उहाँको फोटोसहित हाल्छौँ।
हजुर
हालिसकेपछि हाम्रो नेपालमा न विश्वमै हेर्छन् हाम्रो भिडियो र त्यो फोटो देखिसकेपछि अब कुनै ठाउँमा अब बसेको छ लुकेर भने हामीलाई फोन गरिदिन्छन् होइन।
हजुर भिडियो ठाउँ त सर्नु जानु पाउँदैन नि।
हजुर, ठाउँ सरे पनि कहाँ ठाउँ सर्नु सक्छ, अब अर्को ठाउँ पनि नेपाली त भइहाल्छ, विश्वको कुन ठाउँमा छैन नेपाली छ होइन। उहाँहरूले त हाम्रो न्युज हेर्छ, हेरिसकेपछि कुन ठाउँमा छ, यो ठाउँमा छ है, फोन गरेर भनिदिनुहुन्छ होइन। यदि उहाँले गल्ती गर्नुभएको छ भने पनि, गल्ती गर्नु भएको छैन भने पनि सम्पर्कमा चाहिँ आउनु पर्यो
हजुर
आउनु पर्यो।
होइन।
हजुर
त्यही हो, त्यही भनेको।
लुकेर हुँदैन, हामी भेटिहाल्छौँ, हो कि नहुने त,
हजुर
भेट्नै पर्छ।
भेटिहाल्छौँ।
हजुर
र तपाईँलाई चाहिँ अब तपाईँले चाहिँ छोरीलाई कसरी ज्वाइँसँग चाहिँ लभ गरेर गएको कि ज्वाइँ चाहिँ बिहा गरिदियो?
तिनीहरू लबै हो, लपै हो, लपै गरेको हो।
लभै परेर गएको, लभ गरेर चाहिँ भागेको उनीहरू।
हजुर भागेको
कता भागेको थियो त्यतिखेर?
भागेको अब यता इन्डिया मेची तरेर
मेची तरेर गएको हो,
फेरि
गएको
मेची पारी हो।
पहिला भाग्दा नि मेची तरेर गएको,
हजुर अहिले पनि
उतै हो नि त,
लिएर गएको।
इन्डियाबाट हराएको हो,
घरै उतै हो नि, घरै
ए
ल
उतै हो नि,
हजुर हजुर।
परेर बिहा भएको हो, ल परेर।
ल परेर बिहा भएको घरै उतै हो।
हामीलाई त सबै थाहा छ।
अनि त्यतिखेर पनि तपाईँलाई रुवायो छोरीले, हरायो।
अरू त्यही त हरायो
गएको हो, पछ्याउँदै गएको हो बोजू।
ए त्यही दिनै पछाउँदै जानुभयो कि अर्को दिन
हजुर हजुर
गएको त्यही दिन
चाहिँ?
त्यही दिन।
ए लगेकै दिन पछाउँदै जानुभयो इन्डियासम्म?
लगेको दिन पछि नै गएँ। इन्डिया भन्दा खोप्रेल भन्ने ठाउँसम्म पुगेँ।
हजुर
अनि उहाँको ठ्याक्कै 5 बज्नु अलिक बढी, 5 बज्यो अलिक बढी 5 भन्दा त्यहाँबाट फिर्केर आएको नि घरमा एक्लै।
हजुर हजुर। जस छोरा ए ज्वाइँ र छोरीलाई चाहिँ
उता गइगएको गइ गएँ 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 भेटिनँ, भेटिनँ।
ए भेट्नु भएन?
अब रात पऱ्यो अनि आएँ फिर्केर।
हजुर। ए मतलब छोरी ज्वाइँ चाहिँ भागेर जाँदाखेरि पछाउँदै जानुभयो तपाईँ, त्यहाँबाट उहाँहरू चाहिँ भागेर तपाईँलाई छोडेर गयो, कुद्यो कुद्यो, भेट्नु भएन तपाईँले पहिला?
कुद्यो कुद्यो भेटिनँ। देखेँ वारिपारि भएँ ऊ र अब म र ऊ उनीहरू वारिपारि भइयो।
हजुर।
अनि एमाइली पर्खी भन्दाखेरि झन् भाग्यो। अनि र पनि खेद्दै गएँ
ए माइली पर्खी पनि भन्नुभयो,
भने अब र पनि खेद्दै गएँ, खेद्दै गएँ,
फेरि खेद्दै जानुभयो। ज्वाइँले चाहिँ के गर्यो? ज्वाइँले चाहिँ के भन्छ त्यतिखेर?
दुवैजना खेद्दै गएको के भन्नु भेट्यो अब के भन्नु र।
हजुर, पर्खी पर्खी भन्दा कुद्यो, कतिको स्पिड कुद्यो?
कुद्यो, म पनि कुदेँ,
एकचोटि देखाउनु त कतिको स्पिड कुद्यो?
कति कुदेँ कुदेँ नि। अनि
कसरी कुद्दै थियो, कसो गर्दै कुद्दै थियो? हेर्दै कुद्दै थियो कि तपाईँलाई हुन्छ नि अब कुदाइ पनि हुन्छ, यस्तो एकैचोटि कुद्छ।
अब लगाएको चप्पल लगाएको थिएँ, त्यो चप्पल पनि फुकालेर अब कुदेँ।
हजुर,
त्यो पछि पछि म पनि गएँ होइन।
कसो गर्दै बाई बाई गऱ्यो कि यस्तो बाई बाई गर्दै कुद्यो कि?
किन बाई बाई गर्नु, उहाँ भाग्नु छ कहाँ बाई बाईको कुरा।
ओ ज्वाइँ पनि कुद्यो, हात ज्वाइँले चाहिँ छोरीको हात समातिरहेको थियो कि?
हात समातेको थिएन, अब कुद्नुको उ छ कहाँ हात समात्ने कुरा आएर त्यहाँ।
हजुर, एउटा फिल्म जस्तो भएछ त यो त होइन, एउटा हिन्दी फिल्म जस्तै भएछ नि त।
त्यही त
जुन त्यहाँ काँकडभिट्टा बोर्डरमै क्रस भएको उनीहरू,
होइन यताबाट छ,
यताबाट छ
ए यताबाट पनि जाने बाटो छ है।
यताबाट छ,
त
खोलामा कुद्दाखेरि खेदाउनु भयो कि या जङ्गलमा खेदाउनु भयो तपाईँले?
जस्तै उनीहरू खोला पारी छन्, म खोला पारी नै छु, खोला तरेको छुइनँ, खोला तरेको छुइनँ।
हजुर, हो छैन,
अनि ए पर्खी भन्दाखेरि उनीहरू मलाई मेरो शब्द सुनेपछि उनीहरू भागिहाले।
भागिहाल्यो है।
त्यतिखेर अब मेरो अलिक थियो अनि कुदी अलिक कुदी हेरेँ, बुवा हुनुहुन्थ्यो, बुवा यता मेला
हजुर, अलिक तपाईँ तगडा हुनुहुन्थ्यो, बुवा चाहिँ हुन्न त्यतिखेर, बुवाले चाहिँ खेदाउनु भएन नि?
काममा जानुभयो, काममा जानुभयो।
काममा जानुभएको थियो।
ओ
अनि अब बेलुका अनिखेरि अब उनीहरू गए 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 होइन, अब म फिर्केर आएँ।
हजुर, हो
फिर्केर आएर घरमा अनिखेरि सल्लाह गरेँ, लु जाउँ बेलुकै लिएर आउँ छोरी भनेर सल्लाह गरेँ।
भन्नुभयो।
म सल्लाह गर्दाखेरि अब बुवाले भन्नुभयो अब छोडिदिउँ, त्यो आखिरी पहिले गएको थियो भने पनि होइन भने पनि अब फेरि फिर्काएर ल्याउँदाखेरि पनि पहिला नगएको भयो भने पहिला गएको भन्छन् होइन, अब भोलि फेरि छोरी बिक्नु गाह्रो पर्छ, अब छोडिदिउँ भनेर अनिखेरि बुवाले भन्नुभयो।
हजुर हजुर हजुर, हो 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 हो,
मैले त्यही दिन राति नै गएर ल्याउँ भनेको थिएँ।
हजुर हजुर। डर लाग्यो होला नि त इन्डियामा लगेर बेच्छ कि भन्ने पनि मनमा भयो होला तपाईँको?
त्यो पनि त्यो डर लाग्यो, त्यो बेच्छै होला जस्तो चाहिँ मलाई लागेन,
ए लागेन है। यो त सर अनि एउटा फिल्मी शैलीमा पो भगाएर लगेको रहेछ त होइन।
बेच्छ होला
एउटा फिल्म छ नि सञ्जय देवलको, पाकिस्तानबाट लिएर आउँछ नि केटी आउँदाखेरि कसरी इन्डिया छिर्ने भनेर चाहिँ पुरा कुन फिल्म हो त्यो अहिले याद भएन, अलिअलि हेरेको थिएँ मैले सानोमा होइन।
हजुर सर।
चाहिँ पाकिस्तान कसरी छिर्ने भनेर चाहिँ पुरा टेन्सनमा हुन्छ, बल्ल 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 कहाँ कहाँबाट पाकिस्तान छिर्ने बेलामा पनि पक्रिहाल्छ होइन। त्यस्तै फिल्मी शैलीमा पो इन्डियाबाट नेपाल भगाएको रहेछ त होइन। उहाँले चाहिँ खेर
त्यस्तै
त्यस्तै भयो।
त्यो कहानी सुन्नुभएको थियो तपाईँले?
त्यस्तै भएको थियो उनीहरूको। हजुर हजुर, उनीहरूको लभ स्टोरी कहानी पनि त्यस्तै भएको थियो कि त्यति बेला पनि दुःख दिएको हो।
कस्तो हो? हजुर
अनि अहिले पनि अहिले त दुःख भन्दा पनि
अहिले पनि खोइ अब त्यो पनि आमा भइसकेको छ
हजुर
अब पीडा नै पो भयो क्या अहिले
एकछिन बस।
हजुर हजुर
यतिखेर चाहिँ नि।
अब त्यो पनि 3जना नानी छ होइन, आमा भइसकेको छ।
हजुर हजुर
अब त्यसले पनि अब आमाको पीडा त थाहा छ त्यसलाई।
हजुर,
अब यस्तो हेरेर पनि एकचोटि त्यो सम्पर्कमा आउनुपर्ने हो, आइज भन्छु म चाहिँ।
हो हो हो
सम्पर्कमा आइज। अब टेन्सन पनि बोजूलाई भइरहेछ चारतिरको होइन, अब त्यही भएर सम्पर्कमा आइज।
हो हो
अनि अब यो भिडियो हेर्नुहुने जति पनि त्यहाँ अब म पनि इन्डियातिर बसेको होइन, इन्डियामा जति पनि नेपाली हुनुहुन्छ सबैले त्यो स्क्रिनको कन्ट्याक्ट नम्बरमा चाहिँ एकचोटि कल गरिदिइहाल्नु होला।
हजुर हजुर कल गरिदिनु होला, नत्र सेयर गरिदिनु होला भिडियो।
हजुर, भिडियोहरू सेयर गरिदिनु, कन्ट्याक्टमा अब देख्नु बित्तिकै त्यसको छाया मात्रै देख्नु बित्तिकै कन्ट्याक्ट गरिदिनु होला हामीलाई।
हो हो
हामी अब तँ जहाँ छस् त्यहीँनिर हामी आउँछौँ, त्यस्तो अब पिर चिन्ता नलिई अब जतै गए पनि होइन, अब भोलि गएर भेनाले राख्ने भन्नुभएको छ, जतै गए पनि होइन।
हजुर सही, एकदम राम्रो सोच है तपाईँको भेनाको चाहिँ।
अब हजुर
तर यो चाहिँ आमालाई नै सोध्न चाहेँ क्या मैले, अब जाँदा पनि फिल्मी शैलीमा चाहिँ तपाईँलाई छोडेर गएको रहेछ, कुदेको रहेछ होइन, चप्पल त बोकेको थियो नि दुईजनाले हातमा कि खुट्टामै थियो चप्पल
हजुर
खै केमा थियो त्यो, कसले हेर्नु चाहिँ हेर्ने कोही आएन नि।
ज्वाइँ छोरीको? ए हेर्नु भएन त्यतिर, एकदम टाढो टाढोमा हुनुहुन्थ्यो,
टाढो नि अब, टाढो टाढो हो नि।
टाढो अलिअलि पनि देख्नुहुन्थ्यो कि
हल्का देखिने, पुरै देखिने, अलिक टाढै टाढै हो।
ए पुरै देखिने? ज्वाइँले चाहिँ हेर्थ्यो त्यता भाग्दाखेरि कि हेर्दैन थियो?
अब देखिने, अब हेर्नुभयो कि हेर्नु भएन नि अब त्यो त।
फर्किन्थ्यो होला नि त यसो गरेर, बा लट्ठी लिएर होइन डन्ठा लिएर खेदाउँदैछन् कि भनेर। अब त्यसरी भाइ भन्नु न।
अनि अब त्यस्तै भयो। अब र पनि अब घर व्यवहार राम्रै भएको थियो होइन।
हो
अब छोराछोरीमा छोरामा छोरा, छोरीमा छोरी, अब घर व्यवहार राम्रै भएको थियो। अब अहिले 2 महिना अब बिना कन्ट्याक्ट हुँदाखेरि अब हामीलाई पनि टेन्सन भयो, बा मरो बा मारे होइन।
सही हो, अहिलेको अवस्थामा चाहिँ त्यस्तो सबैले सोच्नु नि पर्छ होइन?
अब अहिलेको अवस्थामा
हजुर, सोच्नुपर्छ त्यस्तो।
अनि जहाँ पनि जे पनि अब सोध्यो खोजियो होइन, अहिले केही सिप नलागेर चाहिँ लु नि त अब मिडियाले चाहिँ जसरी पनि दिलाउँछन् होइन, त्यस्तो दिलाइरहेका छन्, भइरहेको छ, अब देखिएको पनि छ होइन।
हो हो हजुर हजुर
कतिजना अब ले अब रुँदै पनि ल्याएका छन् होइन, रुँदै कसैले रोएर मर्दा मरिदिएर रोएर पनि कसैले पाएका छैनन् होइन, कसैले अब पाएका छन्।
हो हजुर
अब हाम्रो पनि त्यस्तै हुन्छ होला, पाइन्छ होला, आउँछन् होला भनेर चाहिँ लु यो कर्म गरौँ नि त भनेर अब यो कर्म गरिएको छ।
हजुर सही कुरा हो।
अब तपाईँहरूले जसरी भए पनि जहाँबाट भए पनि अब ल्याइदिने, कन्ट्याक्टमा राखिदिने, अब त्यही चाहन्छौँ हामी होइन।
हजुर हजुर हुन्छ, हामी भिडियो प्रसारण गरिसकेपछि पक्कै पनि पत्ता लाग्छ होला। र तपाईँको छोरी जाँदाखेरि अब त्यो तरिकाले गएको रहेछ होइन, बा नेपालमै त्यही तरिकाले फेरि इन्डियाबाट आयो कि बा यता फेरि अर्कैसँग बा
अब के छ कसो छ त्यो त अब त्यही नभएर चाहिँ अब
त्यो भन्नु सकिँदैन, भन्नु सकिँदैन। बा अब फच्चा गएर बिहा गरेर होइन नेपाल आइसकेको छ कि नेपालमा आएर कहीँ कुनामा छ कि अब भन्नु सकिँदैन सर
नेपालमै छ कि बा आइसकेको छ कि त्यसरी नै हात पक्रेर कोहीसँग होइन?
होइन, त्यो केही नभएर पत्तो नपाएर चाहिँ अब यस्तो यसो गर्दै हुन्छ कि पाइन्छ कि पत्तो
अहिले अब।
हजुर हो
भनेर चाहिँ हामीले यो कर्म गरेको होइन। तपाईँहरूले यो भिडियोकै आशामा पनि तपाईँहरू नबसिदिनु होला, तपाईँले पनि धेरै चासो मानिदिनु होला होइन।
हजुर हजुर हजुर
अब तपाईँले धेरै चासो मानिदिनुहुन्छ भनेर चाहिँ हामीले यो कर्म गरेको हो होइन।
हजुर
अब हामीले भिडियो गरिहालौँ, यो भिडियोको बारेमा चाहिँ उसमा आउँछ होला भनेर तपाईँहरूले निच मारेर नबसिदिनु होला, भरिसक्दो चासो मानिदिनु होला होइन।
हजुर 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 हुन्छ, हामी फलोअप गरिरहेको छौँ होइन, नभेटिँदासम्म होइन। जस हामीले प्रायः हाम्रो च्यानलबाट चाहिँ धेरैको उद्धार पनि गरेका छौँ, भेट पनि भएको छ।
चासो मानिदिनु होला। हजुर, त्यही उधार गरेको सुनेर चाहिँ देखेर चाहिँ हामीले तपाईँहरूलाई झिकाएको हो होइन।
हजुर हो, इन्डियाबाट पनि अस्ति भर्खरै इन्डियाबाट पनि लिएर आयौँ मान्छेहरू होइन, त्यसरी नै यहाँबाट फच्चा गएको होइन।
हजुर,
हजुर हजुर
उहाँहरूलाई चाहिँ कस्तो लाग्दो रहेछ भने नेपालबाट चाहिँ फच्चा जाँदाखेरि चाहिँ होइन, अरूसँग जाँदाखेरि चाहिँ होइन, पहिला जाँदाखेरि चाहिँ इन्डियामा भागेर लुकेर बस्छु भनेर चाहिँ जाँदै रहेछ यहाँबाट होइन।
हेर्दैन।
तर हामीलाई ठ्याक्कै कुन ठाउँमा छ इन्डियाको थाहा भइहाल्छ
हजुर।
त्यही भनेर।
र हामी त्यहाँ पुग्दा त पुरा उनीहरू डरले नै थरथर भइरहेको हुन्छ हामी पुग्दाखेरि है। त्यस्तो धेरै छ, तर लुकेर त्यसरी बस्छु र लुकेर बच्छु भनेर इन्डियामा नजानु होला, अहिले नै ख्याल गर्नु होला। हामीले धेरै देखिराख्नु भएको छ हाम्रो सञ्जालमा, हामी इन्डियासम्म पुगेर हामीले लिइरहेका छौँ।
हजुर,
र तपाईँको छोरीको नाम के अरे फेरि भनिदिनुहोस्?
पूजा थापा मगर हो।
पूजा थापा मगर बहिनी, तपाईँको मम्मीको अनुहारमा त अहिले उज्यालै छ, तर भित्र मन कस्तो रोएको छ त्यो हामीले मात्रै थाहा छ। र उहाँै सरले चाहिँ हामीलाई फोन गर्नुभएर यहाँ एकदमै आमा चाहिँ एकदमै डिप्रेसनमा गइसक्नु भएको छ, एकदमै डराइराख्नु भएको छ, कता बेच्यो कि बा कतै त्यस्तो ठुलो घटना भयो कि होइन भनेर चाहिँ उहाँ तपाईँको मम्मी एकदम पीडामा हुनुहुन्छ। तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ भने पक्कै पनि तपाईँले यो हाम्रो स्क्रिनको नम्बरमा फोन गर्नुहोला। तपाईँलाई अप्ठ्यारो परेको कारण, अप्ठ्यारो पऱ्यो भने हामी इन्डियामै आउनेछौँ र इन्डियाबाट तपाईँलाई हामी सही सलामत लिएर आउनेछौँ।
र तपाईँले यसरी लुकेर म गल्ती गर्नुभएको छ भने या तपाईँले गल्ती गर्नुभएको छैन भने पनि तपाईँले सम्पर्क गर्नुहोला। तपाईँ लुकेर बसेर म यस्तो चाहिँ जिउन सक्छु भनेर चाहिँ नसोच्नुहोला र पक्कै चाँडैभन्दा चाँडै सम्पर्क गर्नुहोला भन्दै म विक्रम लिम्बू बिदा हुन चाहेँ। हस्त नमस्ते।